यो पहिलोचोटि भएको होइन। 2030 सालमा पनि सिंहदरबार यसरी नै जलेको थियो, तर फरक कारण अनि फरक व्यवस्थामा। 122 वर्ष अगाडि बनेको यो दरबार बन्ने बेलामा एसियाकै सबैभन्दा भव्य दरबार थियो। तबदेखि अहिलेसम्म यसले अनेक शासन व्यवस्थाको उत्थान र पतन देखिसकेको छ र आफै पनि पटक पटक अनेकचोटि क्षतिग्रस्त भएर उठेको छ।
पछि भनेको यो मन्त्रीमण्डल।
यस भिडियो यही सिंहदरबारको 122 वर्ष लामो इतिहासको कथा हो। सिंहदरबारको कथा चन्द्र शमशेरको सत्ता आरोहणदेखि सुरु हुन्छ। विक्रम सम्वत 1958मा श्री 3 प्रधानमन्त्री भएर सत्तामा आएपछि चन्द्र शमशेरलाई एउटा ठुलो दरबारको खाँचो महसुस भयो। त्यसैले उनले आफ्ना भतिजहरू बस्दै आएको लाल दरबार र सेतो दरबार किन्न खोजे, तर उनका भतिजहरूले दरबार बेच्न गाह्रो माने। त्यसै बेला इन्जिनियर कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले दरबार किन्नुको साटो आफूहरूले नयाँ दरबार नै बनाइदिन सक्ने चन्द्र शमशेरलाई बिन्ती चढाए। चन्द्र शमशेरलाई पनि यो कुरा मन पर्यो र उनीहरूकै डिजाइनमा सिंहदरबारको निर्माण सुरु गरियो। लगभग 2 वर्ष सिंहदरबारको निर्माण कार्य चल्यो। चन्द्र शमशेरले निर्माणको लागि चाहिने काठ काठमाडौँ नजिकको छरिया भनिने एउटा जङ्गल नै फडानी गरेर ल्याएका थिए भने कामदारको रूपमा सैनिक, प्रहरी र कैदीहरूलाई नै खटाएका थिए। त्यसैले सिंहदरबार बनाउन उनलाई जम्मा 50 लाख लाग्यो, तर उनले यो दरबार बापत राज्यबाट 2 करोड रुपियाँ लिए। सिंहदरबारको निर्माण सकिन साथ उनले एक बैठक बोलाएर अब उपरान्त जो पनि श्री 3 हुन्छ त्यो यही दरबारमा बस्नेछ भनेर घोषणा गर्दै यो दरबार सरकारलाई बेचेको बताए। दरबारमा जङ्गबहादुरले राष्ट्रिय विपत्तिको लागि भनेर 11 करोड राखेर एउटा ढुकुटी स्थापना गरेको थिए। स्थापना गर्दा नै जङ्गबहादुरले राष्ट्रिय विपद बाहेक अरू बेलामा यो पैसा नचलाउनु भनेर निर्देशन दिएको थिए। तर चन्द्र शमशेरले यही ढुकुटीबाट 2 करोड रुपियाँ झिके र यस पश्चात पनि आफ्नो बाँकी जीवनकालको 26 वर्ष यहीँ बसेर शासन गरे। चन्द्र शमशेरले यसरी बनाएको सिंहदरबार भव्य चाहिँ निकै नै भव्य बनेको थियो। त्यस बेला एसियाभरमै यो जतिको विशाल दरबार अरू कुनै थिएन। यसमा 1700 भन्दा बढी कोठाहरू थिए। यो 350 रोपनी जग्गामा बनाइएको थियो र दरबार परिसरमा 8वटा ठुला चोकहरू थिए। बेलायत, फ्रान्स, इटाली जस्ता युरोपियन मुलुकहरूबाट ल्याएको सामग्रीले यो दरबार सजाइएको थियो। चन्द्र शमशेरको बेडरुम अगाडि एउटा ठुलो हल थियो। यस हलको डिजाइन फ्रान्सको भर्सेलिस प्यालेससँग एकदम मिल्दोजुल्दो रहेको भनिन्छ। यो पुरै दरबार नै पनि युरोपेली शैलीको डिजाइनबाट प्रभावित थियो, तर पनि यस डिजाइन कुनै पनि दरबारको कपी चाहिँ थिएन। किशोर र कुमार नरसिंह राणाले छुट्टै नेपालीपन मिश्रित मौलिकताका साथ यसको डिजाइन गरेका थिए। समयक्रमसँगै यस दरबारमा धेरै राणा शासकहरू आए र गए। शासन सत्ता श्रीतिनहरूकै हातमा भएकोले 2007 सालसम्म सिंहदरबार सत्ताको केन्द्रबिन्दु नै बनिरह्यो। राणा शासनका अन्तिम प्रधानमन्त्री मोहन शमशेर सत्ताबाट हटाइँदा पनि यही दरबारमै निवासरत थिए। प्रजातन्त्र आएपछि पनि उनी 2 वर्षसम्म यहीँ बसिरहे, तर 2009 सालमा उनलाई यस दरबार छोड्न श्री 5को सरकारद्वारा निर्देशन पठाइयो। निर्देशन अनुसार मोहन शमशेर त्यहाँबाट लक्ष्मी निवासमा सरे। त्यसपछि पनि सिंहदरबार नेपालको केन्द्रबिन्दु हुन भने छोडेन। यसलाई देशको प्रशासनिक केन्द्र बनाइयो र मन्त्रालयहरू यहीँ ल्याएर राखियो। देशका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले पनि यही दरबारमा रहेको कार्यालयबाट काम गरेका थिए। विक्रम सम्वत 2030 सालको असार 25 गते भने एउटा दुखद घटना घट्यो। बेलुकाको 10 बजेदेखि सिंहदरबारमा आगो लाग्न सुरु भएको थियो। सैनिकहरूले तत्काल आगो निभाउनको लागि जोडतोड साथ प्रयास गर्न थाले, तर त्यति बेला अहिले जस्तो अत्याधुनिक स्रोत साधन थिएनन्। बिहानसम्मै आगो दन्की नै रह्यो। त्यति बेलाका राजा वीरेन्द्र र प्रधानमन्त्री कीर्तिनिधि विष्ट पनि बिहानै त्यहाँ आएर आगो निभाउने कार्य निरीक्षण गरिरहेका थिए। अन्तिममा कुनै उपाय नलागेपछि सिंहदरबारको पश्चिमी खण्ड मात्र भए पनि बचाउनको लागि सिंहदरबारमा तोपका गोला हानियो। अरू भागबाट पश्चिमी भागलाई छुट्याइयो। पश्चिमी भाग सिंहदरबारको मुख्य भाग जस्तै थियो। चन्द्र शमशेरको बेडरुम सहितको हल पनि यही भागमा अवस्थित थियो। राजा वीरेन्द्र र रानी ऐश्वर्याको विवाह पनि यसै हलमा नै भएको थियो। यसरी तोपको गोला हानेर यो हल भएको पश्चिमी खण्ड त्यति बेलाको भीषण आगलागीबाट बचाइयो। यस आगलागीले ध्वस्त भएको सिंहदरबारको पश्चिमी भाग बाहेकको अन्य भाग पुनर्निर्माण हुन 7 वर्ष लागेको थियो। 2037 सालमा बल्ल यो पूर्ण रूपले पुनर्निर्माण भएको थियो। आगलागी के कारणले भयो भनेर त्यति बेला निकै अटकलहरू काटिएका थिए। धेरैले यो आगलागी षड्यन्त्रपूर्वक कसैले लगाएको हुनुपर्ने शङ्का पनि गरे, तर त्यसको कुनै प्रमाण भेटिएन। आधिकारिक रूपमा यस आगलागीको कारण विद्युतको तार सर्ट हुनु थियो। 2030 सालपछिको समयखण्डमा देशमा धेरै उथलपुथलहरू भए। हरेक उथलपुथलमा पनि प्रशासनिक केन्द्रको रूपमा सिंहदरबार अडिग नै बसिरहेको थियो। तर 2072 सालको भूकम्पले सिंहदरबारलाई नराम्रोसँग हल्लाइदियो। दरबारको भित्ताहरूमा चिरा देखिए र विभिन्न भागहरू असुरक्षित भए। प्रधानमन्त्रीकै कार्यालय पनि असुरक्षित भएपछि गृह मन्त्रालय रहेको भागमा सर्यो। सिंहदरबार फेरि क्षतिग्रस्त बनेको थियो। 72 सालभन्दा अगाडि पनि नेपालमा 1990मा 8.4 रेक्टर स्केलको एउटा ठुलो महाभूकम्प आएको थियो। ब्रह्म शमशेरको किताबमा लेखिए अनुसार यस बेला पनि सिंहदरबारमा ठाउँ ठाउँमा नोक्सानी भएको थियो। त्यति बेलाका श्री 3 जुद्ध शमशेरको नातिनी यही भूकम्पमा परेर बितेको भनेर यस किताबमा लेखिएको छ। यस भूकम्पले सिंहदरबारमा भएको क्षति बारेमा धेरै जानकारी नभए पनि यो फोटोमा सिंहदरबारको अवस्था देख्न सकिन्छ र 2072 सालमा भएको क्षतिभन्दा बढी नै क्षति भएको हुनुपर्छ भन्ने अनुमान लगाउन सकिन्छ। यो क्षतिपछि कहिले र कसरी यसको पुनर्निर्माण भयो भन्ने बारेमा जानकारी भेटिँदैन। तर सन् 1950 ताका सिंहदरबारको यस्तो फोटो खिचिएको थियो, अर्थात् यस समय अगाडि नै भूकम्पले क्षतिग्रस्त सिंहदरबार पुनर्निर्माण गरिसकिएको थियो। 2072 सालमा दोस्रोचोटि 7.8 रेक्टर स्केलको महाभूकम्प खेप्नु परेको सिंहदरबारका कैयौँ भागहरू बस्न लायक नभएपछि त्यहाँका मन्त्रालय वा कार्यालयहरू अन्यन्त्र कतै सरेका थिए। कति कार्यालयहरूले केही समयका लागि टेन्टबाट काम गर्नु परेको पनि थियो। वैशाख 30 गते प्रकाशित आर्टिकलमा प्रधानमन्त्रीकै कार्यालय पनि टेन्टबाट चलाइएको थियो भनेर लेखिएको छ। यसरी भूकम्पले छिया छिया भएको सिंहदरबार रेट्रोफिटिङ गर्ने कि भत्काएर पुनर्निर्माण गर्ने भन्ने अन्यलताले गर्दा लामो समय त्यत्तिकै नै रह्यो। रेट्रोफिटिङको निर्णय गरिएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम सुरु गरेको थियो। 2080 सालको मङ्सिरसम्ममा प्रधानमन्त्रीको नयाँ कार्यालयसहित सिंहदरबार तयार भयो र प्रधानमन्त्री यस नयाँ अफिसमा सरे। इतिहासमा पटक पटक क्षतिग्रस्त हुनु परेको हाम्रो 122 वर्ष पुरानो सिंहदरबार अहिले पनि 2082 सालमा फेरि जलेको अवस्थामा छ। क्रान्ति हुँदै गर्दा हामीले चाहेको परिवर्तनसँगै कतिपय यस्ता परिवर्तनहरू आउँछन् जुन हामीले चाहेको नै हुँदैनौँ। यो हामीले नचाहेको चिज भयो। तर पनि 90 साल, 30 साल, 72 सालमा पटक पटक क्षतिग्रस्त भएर पनि फेरि उठेको हाम्रो देशको प्रशासनिक केन्द्र अवश्य पनि पहिले जसरी नै फेरि उठ्नेछ। तर दुर्भाग्यवश जेनजी आन्दोलनमा ज्यान गुमाएका ती किशोर शहीदहरू भने अब कहिल्यै उठ्ने छैनन्, कहिल्यै फर्किने छैनन्। ती शहीदहरूको बलिदान व्यर्थ नजाओस् र नेपालले आफ्नो भविष्यमा यस्तो भएको फेरि देख्न नपरोस्। This is Nepal Revives and thank you for watching.